ठाउँमा चाहिँ अनुसन्धानको सिलसिलामा चाहिँ तपाईँ प्रवेश गर्नुपर्ने भयो भने अथवा कुनै सामानहरू बरामद गर्नुपर्ने भयो भने होइन, अथवा चाहिँ कुनै प्रमाणहरू, कुनै सामानहरूलाई कसैको चाहिँ जिन्सी माल सामानलाई चाहिँ प्रमाणको रूपमा लिनुपर्ने भयो अथवा तपाईँले बरामद गर्नुपर्ने भयो भने त्यसमा तपाईँले के गर्नु पर्यो, जहिले पनि कसैको सामान लिएको छ, कसैको सम्पत्ति लिएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले भरपाई दिनुपर्ने हुन्छ। भरपाई नदिकन कसैको सामान दिन पाइँदैन होइन। त्यस्तै गरेर मुचुल्काहरू गर्दाखेरि अथवा कुनै कागज गर्दाखेरि के गर्नुपर्छ, रोहबर राख्नुपर्छ। रोहबर राख्दाखेरि चाहिँ के गर्नु पर्यो, के गर्नुपर्छ, रोहबर राख्दा स्थानीय चाहिँ मान्छे राख्नुपर्छ, दुईजना स्थानीय तहको जनप्रतिनिधि राख्नु पर्यो होइन। पोसिबल भएसम्म चाहिँ अभियुक्त, जो अभियुक्त छ अथवा चाहिँ जो जाहेरी दरखास्त दिने मान्छे छ उनीहरूलाई पनि हामीले के राख्नुपर्छ, के अरे रोहबरमा राख्नुपर्छ, if possible है, भनेको चाहिँ सम्भावना छ भने। र if not छैन भने चाहिँ अब त्यो अवस्थामा चाहिँ नराखे पनि त्यसलाई चाहिँ रित्न पुगेको चाहिँ मानिन्न। तर if not कहिलेकाहीँ चाहिँ वडा कार्यालयको मान्छे आएको छैन भने त्यस्तो अवस्थामा चाहिँ कोही सरकारी कर्मचारीलाई पनि हामीले मुचुल्कामा राख्न सकिन्छ। ल, यो विषयहरू चाहिँ हामीले हिजोको चाहिँ दोहोऱ्यायौँ। अब समग्रमा भन्दाखेरि चाहिँ जस्तो यो भौतिक प्रमाणहरू चाहिँ परीक्षण गर्नुपर्ने भन्ने विषय छ। हेर्नुहोस् है, जस्तो कुनै पनि अवस्थामा चाहिँ तपाईँले कुनै क्राइम भयो भने त्यो क्राइम भएको बेलामा चाहिँ कुनै कसुरको प्रकृतिसँग सम्बन्धित व्यक्तिको रगत होइन, त्यस्तै गरेर यो वीर्य, रौँ होइन, अथवा चाहिँ शरीरको कुनै अङ्ग, हात हतियार वा चिज वस्तु वा डिएनए वा अन्य कुनै कुरा परीक्षण गर्दाखेरि चाहिँ कसुर पत्ता सम्बन्धी प्रमाण उपलब्ध गराउन सक्छ भन्ने लाग्यो भने चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भनेको प्रहरीले के गर्न सक्छ त, अनुसन्धान अधिकारीले चाहिँ भन्दा यो होइन फरेन्सिक चेकहरू अथवा चाहिँ होइन ब्लड टेस्टहरू, स्याम्पलिङ गर्ने होइन टेस्टहरू गर्न सक्छ भन्ने हो। रगत, वीर्य, रौँ, शरीरको कुनै अङ्ग, हात हतियार वा चिज वस्तु वा डिएनए वा विद्युतीय स्वरूपमा रहेको सामग्री, अन्य भौतिक प्रमाणहरू चाहिँ परीक्षण गर्न गराउन सक्छ भन्ने हो। अब कुनै महिलाको शारीरिक अङ्ग जाँच गर्नु पर्यो भने चाहिँ महिलाबाट गराउनुपर्छ नि। हिजो पनि हामीले के भनेको थियौँ, खानतलासी लिनुपर्नेछ, महिलाको चाहिँ खानतलासी लिनुपर्नेछ भने अथवा महिलालाई पक्राउ गर्नुपर्नेछ भने पनि के गर्ने हो त भन्दा सम्भव भएसम्म चाहिँ के गर्ने हो, महिलाले गर्ने हो। तर if not पक्राउ गर्ने कुरामा चाहिँ के छ त भन्दाखेरि महिला छैन भने चाहिँ शारीरिक संवेदनशीलतालाई होइन, महिलाको चाहिँ गोप्यतालाई, त्यो कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ पुरुष कर्मचारीले पनि के गर्न सक्छ भन्दा पक्राउ गर्न सक्छ भन्ने विषय चाहिँ हो यो। ओके, if त्यस्तो चिकित्सक छैन भने चाहिँ महिलाको रोहबरमा पुरुष चिकित्सकबाट गराउनु पर्नेछ भन्ने विषय हो। यो परीक्षण गर्न आवश्यक पर्ने रगत, वीर्य, रौँ वा अङ्ग, हात हतियार वस्तुको नमुना स्याम्पल उपलब्ध गराउन चाहिँ अनुसन्धान अधिकारीलाई व्यक्तिले सहयोग गर्नुपर्नेछ भनेको जो चाहिँ कन्भिक्टेड हो, जो चाहिँ भनौँ न पक्राउ परेको व्यक्ति हो, उसले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हो। र त्यस्तो खालको प्रतिवेदन चाहिँ सम्बन्धित चिकित्सक वा प्रयोगशालाले तयार गर्नुपर्नेछ भनेको छ होइन, त्यस्तो खालको चाहिँ गर्नु पर्यो। ओके, यो प्रतिवेदन चाहिँ सम्बन्धितले गर्न सक्छ भन्ने विषय हो है। यो हेर्नुहोस् है, एकछिन है, यहाँ यो कता बिग्रियो, एकैछिन है साथी, म यहाँ स्क्रिन सेयर चाहिँ मेरो यहाँ फेरि रि गर्नुपर्ने भयो, मेरो यहाँ चलेन। हामी दफा 22 मा पुगेका थियौँ। ओके, अब हेर्नुहोस् है, अब यसमा चाहिँ जस्तो अघि मैले भने घाउ जाँच गराउनु पर्ने कुराहरू हामीले हेऱ्यौँ होइन। के अरे घाउ जाँच भन्दा भौतिक प्रमाण चाहिँ परीक्षण गर्नुपर्ने विषयहरू। अब घाउ जाँच गराउनु पर्ने विषय पनि यसमा राखेको छ। यो भनेको चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ जस्तो कुटपिटसँग सम्बन्धित मुद्दा छ होइन, कुटपिटसँग सम्बन्धित मुद्दा छ भने चाहिँ कुटपिटको कारणबाट चाहिँ कुनै वारदात भएर होइन घाउ चोट छ, निल डाम छ होइन, त्यस्तो भएको छ भने चाहिँ त्यो जाँची पाऊँ भनेर चाहिँ सम्बन्धित व्यक्तिले निवेदन दियो भनेको चाहिँ सम्बन्धित व्यक्ति भनेको जो चाहिँ पीडित व्यक्ति उसले निवेदन दियो भने वा अनुसन्धान अधिकारीबाट चाहिँ लेखी आयो भने चाहिँ सरकारी चिकित्सक वा स्वास्थ्य कर्मीले के गर्न सक्छ, निजको घाउ चोटपटक निल वा डाम जाँच अनुसूची 16 बमोजिमको ढाँचामा घाउ जाँच केस गरिदिनु पर्नेछ भनेको चाहिँ प्रतिवेदन चाहिँ उसले दिनु पऱ्यो भनेको के का सम्भावित कारण के हुनसक्छ, त्यहाँ चाहिँ कतिको चोट लागेको छ होइन, अथवा उसलाई चाहिँ फर्दर ट्रिटमेन्ट के कति गर्नुपर्छ भन्ने लगायतका कुराहरू चाहिँ उसले त्यहाँ भन्न सक्ने भयो। त्यो चाहिँ अनुसूची 16 बमोजिमको ढाँचामा चाहिँ दिने भन्ने कुरा हो, त्यो चाहिँ डक्टरले होइन। यसमा चाहिँ के हुनसक्छ भन्दा जस्तो अब यातना दिएको कुराहरू होइन, अनि अब जस्तो कुटपिट गरेको कुराहरू पनि हुनसक्छ। अब अनुसन्धानको सिलसिलामा हिरासतमा रहेको व्यक्तिलाई हेर्नुहोस् है, कुटपिट गरिएको छ भनेको जस्तो अब अहिले के हुन्छ भन्नुहुन्छ भने जस्तो प्रहरीले चाहिँ कतिपय कहिलेकाहीँ चाहिँ के गर्छ त भन्दाखेरि कुनै कुरा चाहिँ उसले रिभिल गर्छ होइन, अथवा भनौँ न इन्डोर्स गर्छ भन्छ भन्यो भने चाहिँ उसलाई चाहिँ यातना दिने होइन, कुटपिट गर्ने, थर्काउने, साइकोलोजिकल टर्चर दिने लगायतका कामहरू पनि गर्छ भनिन्छ। त्यो गर्नु गैर कानुनी हो, त्यो भनेको मानव अधिकारको उल्लङ्घन हो होइन। तर त्यस्तो गरेको छ भने चाहिँ त्यो विरुद्धमा चाहिँ उसले के गर्न सक्छ त भन्दाखेरि उसले जानुभन्दा अगाडि चाहिँ उसको शरीरमा केही पनि भनौँ न प्रहरीको हिरासतमा जानुभन्दा अगाडि चाहिँ अघि हामीले हिजो के पढाएको थियौँ त भन्दा उसले शरीर जाँच गराउन सक्छ, स्वास्थ्य परीक्षण गराउन सक्छ भनेको थियौँ। त्यहाँभन्दा सुरुमा परीक्षण गराउँदाखेरि चाहिँ उसको शरीरमा केही पनि त्यस्तो खालको थिएन, घाउ चोटपटक केही पनि थिएन। तर त्यहाँ लगिसकेपछि फेरि पछि गराउँदाखेरि चाहिँ घाउ चोटपटक यस्तो देख्यो भन्दा प्रहरीले कुटपिट गरेको थियो भन्ने हुन्छ। र त्यही बिचमा तपाईँले चाहिँ बयान गराउनु भएको रहेछ, उसलाई चाहिँ कुनै लिखित चाहिँ डकुमेन्टमा साइन गराउनु भएको रहेछ भने चाहिँ यो चाहिँ प्रहरीले मलाई चाहिँ जबरजस्ती चाहिँ यातना दिएर चाहिँ गराएको हो, सो that यो कुरा चाहिँ होइन भनेर उसले फेरि कोर्टमा बयान दिँदाखेरि त उसले के गर्न सक्छ, बयान फेर्न सक्छ होइन। त्यो कुराले त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूले एज अ चाहिँ पुलिस अफिसर इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ है। त्यही भएर कसैलाई पनि कुटपिट गरेर होइन, यातना दिएर अथवा उसको विरुद्ध चाहिँ कुनै कसुर भएको चाहिँ शारीरिक जाँचबाट उपलब्ध हुन सक्ने मुनासिब आधार देखायो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ शारीरिक जाँचहरू पनि गराउन सक्नेछ भन्ने हो। र यसलाई यो चाहिँ इन्भेस्टिगेसनमा प्रभाव पर्ने विषयहरू यो मैले भने है। ओके, अब यो त्यसरी भएको परीक्षण गराउन सक्नेछ भने अब सिम्पलीलाई भने चाहिँ अब यहाँ छ, अब के हो कुटपिट गऱ्यो भने के हुन्छ त भन्दाखेरि हिरासतमा लिएको व्यक्तिलाई चाहिँ कुटपिट गरेको वा निजलाई यातना दिएको देखिएमा त्यसरी कुटपिट गरिएको वा यातना पाएको व्यक्तिको उपचार गराई निजलाई अन्तरिम राहत उपलब्ध गराउन र त्यसरी कुटपिट गर्ने वा यातना दिने व्यक्तिलाई कानुन बमोजिम विभागीय कारबाही गर्न चाहिँ अदालतले के गर्न सक्छ, सम्बन्धित प्रहरी कार्यालय वा अनुसन्धान गर्ने अधिकार प्राप्त कार्यालय वा अधिकारीलाई चाहिँ आदेश दिनुपर्नेछ भनेको यो चाहिँ जनरल विषय भयो है। र यो विषय मैले यहाँलाई भनेको चाहिँ यस्तो विषय चाहिँ मानव अधिकारको विषय हुन्छ। त्यस कारणले उसले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दियो भने चाहिँ जस्तो सम्बन्धित प्रहरीलाई चाहिँ मानव अधिकार उल्लङ्घनकर्ताको सूचीमा चाहिँ राख्ने होइन, अनि त्यसले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ तपाईँलाई बडो हुनका लागि रोक्ने होइन, अथवा चाहिँ विदेश जानको लागि चाहिँ कतिपय मुलुकहरूले चाहिँ तपाईँलाई भिजा नदिने लगायतका विषयहरू पनि हुन्छन् होइन। मानव अधिकारको उल्लङ्घनकर्ता भनेपछि सामाजिक प्रतिष्ठादेखि लिएर हरेक कुराहरू चाहिँ पनि नराम्रो कुराहरू पनि भइहाल्यो होइन। ल, यो विषयहरू छ। यही कुरा हो भनेको चाहिँ कुटपिट चाहिँ गर्नु भएन हिरासतमा लिएको व्यक्तिलाई घाउ जाँचहरू गराउन दिनु पर्यो भन्ने कुरा हो होइन। भनेको इफ त्यस्तो छ भने चाहिँ सम्बन्धित सरकारी चिकित्सकले अथवा चाहिँ अनुसन्धान के अरे अख्तियार प्राप्त चाहिँ ले चाहिँ चेकअप गरेर चाहिँ उसले रिपोर्ट दिन सक्छ भन्ने हो। र त्यस्तो खालको कुरा आयो भने निवेदन दियो कोही पीडितले भने चाहिँ अदालतले के गर्न सक्ने रहेछ, कानुन अनुसार विभागीय कारवाही गर्न आदेश दिन सक्ने रहेछ है। र उसलाई राहत पनि दिनुपर्ने रहेछ होइन, के अरे कारवाही पनि हुने रहेछ। यसरी बुझ्नु पर्यो। अब अर्को हेर्नुहोस् है, जस्तो अब यो विशेषज्ञको राय लिन सक्ने कुराहरू होइन, हिजो हामीले चाहिँ अनुसन्धान टोलीमा पनि विशेषज्ञ समावेश गर्न सक्ने कुरा गरेका थियौँ। जस्तो अब विशेष किसिमको चाहिँ भनौँ न अपराधहरू भएको छ भने त्यस्तो अवस्थामा चाहिँ प्रहरी महानिरीक्षकलाई लाग्यो भने अथवा चाहिँ सिनियर प्रहरी अफिसर के अरे भनौँ न त्यो तालुका लाग्यो भने चाहिँ भनौँ न के अरे कसुरको गम्भीरता होइन, कसुरको प्रकृति हेरेर चाहिँ के गर्न सकिन्छ, विशेषज्ञ टोली समेत गठन गर्न सकिन्छ भन्ने हो। तर भनेको चाहिँ पुलिस फोर्सभन्दा बाहिरको मान्छेलाई पनि चाहिँ त्यो टोलीमा समावेश गर्नुपर्ने भयो भने चाहिँ के गर्नुपर्ने रहेछ, महाधिवक्ताको राय लिनुपर्ने रहेछ। महाधिवक्ताले पनि ओके भन्नुपर्ने रहेछ। महाधिवक्ता भनेको के बुझ्नु पर्यो हामीले भनेको वकिलहरूको चाहिँ चिफ हो, सरकारी वकिलहरूको भनेको चाहिँ बुझ्नु पर्यो। ओके, अब यसमा चाहिँ अनुसन्धान अधिकारीले अनुसन्धान सन्दर्भमा आवश्यक ठाउँमा कुनै विशेषज्ञलाई साथमा लैजान होइन, अथवा अपराधसँग सम्बन्धित कुनै कुराको सम्बन्धमा चाहिँ विशेषज्ञको राय लिन सक्नेछ भन्ने भनेको एक्सपर्टहरू जस्तो फरेन्सिक एक्सपर्ट हुनसक्छ होइन, डक्टरहरू हुनसक्छ, अथवा चाहिँ त्यो प्रहरीको चाहिँ भनौँ न कुनै इन्टेलिजेन्सहरू हुनसक्छ होइन। भनेको जस्तो अब मानव कुनै गाडी एक्सिडेन्टहरू भएको छ भने त्यहाँ चाहिँ मेकानिकल इन्जिनियरको कुराहरू लिन सकिन्छ, एउटा इक्जाम्पलको लागि होइन, त्यो विषयहरू भइहाल्यो। त्यस्तो राय उपलब्ध गराउनु चाहिँ सम्बन्धित विशेषज्ञको कर्तव्य हुन्छ भनेको चाहिँ कतिपय अवस्थामा राय भनेको चाहिँ यो चाहिँ के कारणले भएको हुनसक्छ अथवा यसमा के भएको हुनसक्छ भनेर चाहिँ अनुसन्धान अधिकारीले सोद्धाखेरि चाहिँ त्यस्तो राय चाहिँ विशेषज्ञले दिनुपर्छ भन्ने हो। ओके, त्यसरी विशेषज्ञको राय आएको छ भने त्यो चाहिँ मिसिल साथ राख्नुपर्छ भनेको छ। मिसिल साथ भनेको के हो त भन्दाखेरि जुन मिसिल भन्ने बित्तिकै हामीले त्यो जुन इन्भेस्टिगेसन गरेको फाइल हो होइन। जस्तो अब विशेषज्ञ व्यक्ति चाहिँ गैर सरकारी व्यक्ति, सरकारी हो भने चाहिँ उसले अब सहयोग गर्नु पर्यो, सरकारको काम कर्तव्य अधिकार भयो भने, अब गैर सरकारी हो भने चाहिँ उसलाई लाग्ने रकम होइन अथवा उसको पारिश्रमिक चाहिँ दिनु पऱ्यो। हेर्नुहोस् है, गैर सरकारी व्यक्ति भनेको चाहिँ सरकारमा कार्यरत नभएको इन्डिभिजुअल एक्सपर्टहरू हुन्छ नि, त्यस्तो भने चाहिँ त्यस्तो रकम उपलब्ध गराउनु पर्नेछ भन्ने हो। र समग्रमा भन्दाखेरि चाहिँ अनुसन्धान अधिकारीले कुनै मुद्दाको संवेदनशीलता छ अथवा जटिलताका कारणबाट चाहिँ त्यस्तो मुद्दामा मेडिकल बोर्ड अथवा कुनै विशेषज्ञहरूको बोर्डबाट राय लिन उपयुक्त ठानी सिफारिस गरेमा नेपाल सरकारले त्यस्तो बोर्ड गठन गर्न सक्नेछ भन्ने हो होइन। यो विषय चाहिँ भइहाल्यो, जटिलताको कारणले मुद्दाको संवेदनशील छ भन्ने त्यस्तो अवस्थामा यो विषय भयो। र समग्रमा विशेषज्ञ भनेको चाहिँ जस्तो अब अघि हिजो हामीले के भनेको, जस्तो अब भनौँ न कुनै दुर्घटना भएको छ होइन अथवा कुनै कहीँ चाहिँ वारदात भएको छ भने त्यस्तो अवस्थामा पनि विशेषज्ञलाई लिएर जान सक्छ। हरेक ठाउँमा चाहिँ त्यसको प्रकृति हेरेर होइन विशेषज्ञ लानुपर्ने हो कि होइन त्यो त छुट्याउनु पर्यो अनुसन्धान अधिकारीले होइन भने त्यस्तो अवस्थामा चाहिँ हरेक कुरामा चाहिँ विशेषज्ञ लान होइन, विशेषज्ञबाट चाहिँ परीक्षण गराउन, विशेषज्ञको प्रतिवेदन दिन र त्यो लिएको प्रतिवेदन चाहिँ मिसिलमा साथ राख्नुपर्ने भन्ने लगायतको विषयहरू भयो। र अब गैर सरकारी व्यक्ति हो भने चाहिँ उसलाई लाग्ने रकम होइन अथवा उसको चाहिँ फी चार्ज कति हो त्यो पनि बुझाउनु सरकारले चाहिँ दिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ हो यो। अब शनाखत गराउनु पर्ने विषय छ। कुनै मुद्दामा चाहिँ कुनै व्यक्तिको शनाखत गराउनु पर्ने भयो भने चाहिँ कम्तीमा प्रहरी नायब निरीक्षक दर्जाको होइन, प्रहरी नायब निरीक्षक भनेको चाहिँ सिम्पली सही हिसाबले चाहिँ गराउनु पर्यो भनेको यो अनुसन्धान अधिकारी हुन योग्य भएको मान्छे भन्ने हो। यो चाहिँ जनरली पुलिस अफिसर भन्ने भन्छ नि, त्यो अनुसन्धान गर्नका लागि चाहिँ अधिकार प्राप्त अधिकारी भएको कारणले गर्दाखेरि चाहिँ प्रहरी नायब निरीक्षकले चाहिँ शनाखत गराउनु पर्ने छ। शनाखत भनेर बुझ्नु भएको छ नि होइन, भनेको शनाखत भनेको चाहिँ जस्तो यो चाहिँ मैले देखेको हो भनेर चाहिँ फेरि त्यसलाई चाहिँ के गर्ने, थप प्रमाणीकरण गर्ने, थप पुष्टि गर्ने होइन, त्यसलाई चाहिँ हामी शनाखत भन्छौँ। जस्तो यो चाहिँ मेरै रोहबरमा भएको हो होइन, अथवा यो घटनामा मैले देखेको हो होइन, अथवा यसले यो भनेको कुरा साँचो हो होइन, यसको लागि यो प्रमाण छ भन्ने लगायतका कुराहरू भयो भने चाहिँ त्यसरी गर्न सकिन्छ भन्ने हो। अब तर कुनै विषयमा चाहिँ शनाखत नगरेकै कारणबाट चाहिँ मुद्दा काम गरेमा कुनै तात्विक असर त पर्दैन भन्ने हो। अब जस्तो अब शनाखत गर्नुपर्ने व्यक्तिलाई देख्न वा हेर्न नपाउने ठाउँमा राख्नुपर्ने छ, त्यस व्यक्तिसँग मिल्दोजुल्दो उमेर, वर्ण वा शारीरिक स्वरूप भएको कम्तीमा 4 जना व्यक्तिलाई सम्भव भएसम्म एकै किसिमको पहिरन गराई निशान शनाखत गर्नुपर्ने व्यक्तिलाई राखी शनाखत गर्ने प्रत्येक व्यक्तिलाई छुट्टा छुट्टै शनाखत गराउनु पर्नेछ। जस्तो यो भनेको अर्को भनेको चाहिँ जस्तो के हो त भन्दाखेरि जस्तो कहिलेकाहीँ चाहिँ मानव अब चोरी भयो होइन भनेको चाहिँ जस्तो अब चोर भन्न चाहिँ सम्भावित रूपमा चाहिँ पक्राउ गरेर ल्याएको छ होइन, जस्तो उसले चाहिँ के भनेको छ त जाहेरी दरखास्त भन्दा चोरलाई देखेँ म चिन्छु भन्यो भने अब ठ्याक्कै त्यो भन्दाखेरि चाहिँ अब उसले नै समातेर ल्याएको एउटै मान्छे हो भनेर चाहिँ यही हो कि होइन भन्न सक्छ भने चाहिँ अब ऊ झुकेको हो कि होइन अथवा ती चारवटा मान्छेमा चाहिँ उसले डिस्टिङ्ग्विस गर्न फरक छुट्याउन सक्छ सक्दैन भन्यो भने चाहिँ चारवटा फरक उस्तै उस्तै खालका मान्छे उस्तै उस्तै उमेर वर्ण शारीरिक स्वरूप भएका चाहिँ चारजना व्यक्तिलाई एकै ठाउँमा राखेर चाहिँ गरायो भने चाहिँ यो हो कि त्यो हो कि भन्दाखेरि चाहिँ उसले शनाखत गराउनुपर्छ, यो चाहिँ चिने यो हो अथवा यो हुलिया यो थियो यस्तो उस्तो भनेर भन्न सक्छ भन्ने विषय चाहिँ हो। तर यो मान्छे शनाखत गर्दाको कुरा चाहिँ हो यो है, व्यक्तिको शनाखत गराउनु पर्ने कुरा भइहाल्यो। शनाखत गर्ने व्यक्तिले पहिचान गर्न सके वा नसकेको बेहोरा चाहिँ लेखी मिसिलमा सामेल गर्नुपर्नेछ भन्दाखेरि जस्तो अब कोही चाहिँ भनौँ न जाहेरीवाला हुनसक्छ होइन, अथवा चाहिँ साक्षी हुनसक्छ होइन, त्यस्तो अवस्थामा चाहिँ उसले देखेको व्यक्ति चाहिँ होइन पहिचान गर्न सकेको नसकेको भन्ने कुरा चाहिँ लेखेर राख्नुपर्छ भन्ने हो। र अर्को भनेको चाहिँ मुद्दासँग सम्बन्धित दसी वा चिज दर्जाको प्रहरीले शनाखत मुद्दा खडा गरी शनाखत गराउन सक्ने भनेको सामग्री व्यक्तिको गर्दाखेरि चाहिँ त्यस्ता भनौँ न फरक फरक खालका मान्छेहरूलाई पनि राखेर पनि गराउनुपर्छ मान्छेको शनाखत गराउँदा चाहिँ भनेको। जस्तो अब यो चिजवस्तु भनेको चाहिँ जस्तो अब विशेष गरी यस्तो चाहिँ चोरीको होइन अथवा चाहिँ दुर्घटना भएको होइन अथवा चाहिँ प्राकृतिक प्रकोप भएको यस्तो यस्तो खालको अवस्थामा चाहिँ हुनसक्छ कहिलेकाहीँ चाहिँ है। ल यो विषय चाहिँ हो। अब अर्को विषय भनेको चाहिँ के हो त भन्दाखेरि अब यो हेर्नु है, यो अनुसन्धान डायरी राख्नुपर्ने भन्ने विषय चाहिँ यो एकदमै इम्पोर्टेन्ट विषय हो। यो चाहिँ अब कानुनमा नयाँ संशोधन भएर आएको विषय पनि हो 2075 सालमा। यो चाहिँ तपाईँहरूलाई सोध्न सक्छ अनुसन्धान डायरी। अनुसन्धान डायरी भनेको के हो होइन, यसमा चाहिँ के के कुराहरू चाहिँ खुलाउनुपर्छ भनेर तपाईँलाई ट्याक्क 5 मार्क्स क्वेसनमा चाहिँ तपाईँलाई सोध्न सक्छ यसमा चाहिँ। हेर्नुहोस् है, यो 5 मार्क्स क्वेसनमा चाहिँ यो इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट छ यो चाहिँ। अब यो भनेको चाहिँ सिम्पली प्रहरी अधिकृत वा अनुसन्धान अधिकारीले भनेको कुनै मुद्दामा चाहिँ तपाईँले इन्भेस्टिगेसन गरिराख्नु भएको छ भने होइन, अनुसन्धानको सम्बन्धमा तपाईँले के के काम गर्नुभयो होइन, आफूले गरेको प्रत्येक काम कारबाही तत्कालै अभिलेख गर्नका लागि अनुसूची 18 बमोजिमको ढाँचामा अनुसन्धान डायरी खडा गर्नुपर्नेछ होइन। अहिले हामी एकैछिनमा यो सकाइसकेपछि अनुसन्धान अनुसूची 18 हेर्छौँ होइन। भनेको यसमा के रहेछ त भन्दाखेरि तपाईँले चाहिँ कुनै त्यो पर्टिकुलर केस इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ के के कुराहरू गर्नुभयो होइन, कहिले सूचना पाउनुभयो होइन, तपाईँले को कसलाई बुझ्नुभयो होइन, प्रमाणहरू छ कि छैन, मान्छेलाई थुनामा राखेको छ कि छैन होइन, अदालतले आदेश दिएको छ कि छैन, अथवा लगायतका कुराहरू भनौँ न, सरकारी वकिलले के भन्यो, यी सबै विषयहरू चाहिँ होइन, प्रमाणहरू के के छ होइन, अनुसन्धान अधिकारीले चाहिँ त्यो इन्भेस्टिगेसन गर्ने सिलसिलामा चाहिँ कुन कुन ठाउँमा भ्रमण गरेको छ, यी सबै विषयहरू चाहिँ खुलाएर यो ढाँचामा अनुसूची 18 बमोजिमको ढाँचामा चाहिँ के गर्नु पर्यो, अनुसन्धान डायरी राख्नु पर्यो होइन, यो विषय हो। र समग्रमा चाहिँ के के कुराहरूको अभिलेख राख्नु पर्नेछ त भन्दाखेरि कसुरको सूचना पाएको मिति, समय र सोको संक्षिप्त विवरण। हेर्नुहोस् है, कसुरको सूचना पाएको मिति, कहिले कसुरको सूचना पाएको, समय र सोको संक्षिप्त विवरण राख्नु पर्यो। भनेको निजले गरेको काम कारबाही भनेको चाहिँ अनुसन्धान अधिकारी जो खटिएको छ अथवा जसले चाहिँ जिम्मा पाएको छ उसले गरेको काम कारबाही। त्यस्तै अनुसन्धानको सिलसिलामा निजले भ्रमण गरेको ठाउँ भनेको चाहिँ जस्तो क्राइम भएको ठाउँ भनौँ न, स्पट भन्छ नि, त्यो स्पट भ्रमण गरेको छ कि छैन होइन, दसैँहरू के के छ, अन्य आवश्यक कुराहरू के के छ, कुराहरू होइन प्राप्त भएका छन् भने ती कुराहरूलाई खुलाउनु पर्यो। र अर्को भनेको चाहिँ अनुसन्धानको सिलसिलामा कसैलाई पक्राउ गरिएको छ कि छैन होइन, त्यसको विवरणको कुराहरू भयो। र अनुसन्धानको सिलसिलामा आफूले सोधपुछ गरेका मानिसहरूको नाम, ठेगाना र निजले कसुरको सम्बन्धमा के कुरा बताए ती कुराहरू पनि के गर्नु पर्यो, त्यहाँ राख्नु पर्यो। पक्राउ परेका र बुझिएका मानिसहरूको स्वभाव कस्तो थियो होइन, अनुसन्धानको सिलसिलामा प्राप्त अन्य सम्बद्ध तथ्य वा जानकारी भनेपछि यी विषयहरू चाहिँ टिपोट गरेर राख्नु पर्यो। कसले भन्दा सम्बन्धित अधिकारी पुलिस जसले त्यो पर्टिकुलर इस्युको चाहिँ के राखेको त भन्दाखेरि गरिराखेको छ होइन, उसले चाहिँ राख्नु पर्यो। भनेको यस्तो खडा गरेको डायरी चाहिँ गर्न सक्ने, झिकाएर हेर्न सक्ने छ भनेको है। यसरी खडा गरेको डायरी चाहिँ भनेको यो भनेको चाहिँ पार्ट अफ इन्भेस्टिगेसन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। भनेको एज अ प्रमाणको रूपमा पनि राख्न सकिने रहेछ भन्नु पर्यो। अब अनुसन्धान अधिकारीभन्दा माथिल्लो तहको अधिकारीले चाहेमा चाहिँ निरीक्षण गर्न पनि सक्छ। हेर्नुहोस् है, भनेको तपाईँभन्दा माथिल्लो चाहिँ सिनियरले होइन, अथवा चाहिँ तपाईँको निरीक्षण गर्ने, तपाईँको सुपरभाइज गर्न अधिकार पाएको चाहिँ सिनियर अफिसरले पनि त्यो निरीक्षण गरेर आवश्यक निर्देशन समेत दिन सक्नेछ भन्ने विषयहरू चाहिँ यो हो। अब हेर्नुहोस् है, अनुसूची कतिमा 18, अनुसूची 18मा हेरौँ है त के रहेछ। अनुसूची 18मा यसको ढाँचा दिएको छ यहाँ। 15, त्यस्तै गरेर अनुसूची 17 मानिस सनाखत गरेको ढाँचालाई हेर्नुहोस् है। ओके, अनुसूची 18लाई हेर्नुहोस्। प्रहरीको डायरी चाहिँ यस्तो हुँदो रहेछ होइन। भनेको अनुसन्धान अधिकारीको नाम के हो होइन, यहाँ हेर्नुहोस् है, अनुसन्धान अधिकारीको नाम के हो होइन, कहिले अनुसन्धान गर्दा के हो भनेको चाहिँ कहिले अनुसन्धान अधिकारी चाहिँ तोकेको मिति के हो, मुद्दाको नाम कुन मुद्दा हो, वादी प्रतिवादीको नाम के हो होइन, अनुसन्धान सम्बन्धी विवरण होइन, कसुरको सूचना पाएको मिति समय र सोको संक्षिप्त विवरण यहाँ राख्नु पर्यो होइन, अनुसन्धानको सिलसिलामा निजले गरेको भ्रमणको विवरण होइन, कहाँ कहाँ भ्रमण गर्दा मितिलाई हेर्नुहोस्, यहाँ मिति कहिले कुनै अब तपाईँले भ्रमण गर्नु यो मितिमा गरेँ, यो ठाउँमा चाहिँ भ्रमण गरेँ होइन, त्यसमा चाहिँ यो यो काम गरेँ होइन, यसमा प्रमाणहरू यो यो प्राप्त भए, कसैलाई पक्राउ गरेको छैन, फलानालाई पक्राउ गरिएको भन्नु पऱ्यो यहाँ होइन, आफूले सोधपुछ गरेका मानिसहरूको चाहिँ विषयहरू चाहिँ यहाँ राख्नु पऱ्यो र दस्तखत गरेर यहाँ चाहिँ साइन गर्नु पऱ्यो होइन, यी विषयहरू चाहिँ राख्नु पऱ्यो है त। यो भनेको चाहिँ के रहेछ, प्रहरी डायरी रहेछ। भनेको इन्भेस्टिगेसनको सिलसिलामा चाहिँ कसले राख्नुपर्ने रहेछ, यो अनुसन्धान अधिकारीले चाहिँ राख्नुपर्ने रहेछ। भनेको टिपोट राख्नुपर्ने रहेछ, के के भएको छ, के के भइरहेछ, कसैलाई पक्राउ गरेको छ, प्रमाणहरू प्राप्त भएको छ कि छैन, यी सबै कुराहरू खुलाएर चाहिँ राख्नुपर्छ भन्ने विषयहरू चाहिँ यो भयो है।
हेर्नुहोस्, यो डायरी राख्नुपर्ने भन्ने विषय चाहिँ यो इम्पोर्टेन्ट छ है, यो तपाईँहरूले हेर्नु पर्यो। भनेको के के कुराहरू रहेछ भन्दाखेरि चाहिँ कसुरको सूचना पाएको होइन, मिति, त्यसको संक्षिप्त विवरण, काम कारबाही होइन, भ्रमण गरेको ठाउँ, प्राप्त प्रमाण, पक्राउ गरेको भए त्यसको विवरण, पुगेका मान्छेको स्वभाव, यी सबै लगायतका विषयहरू चाहिँ त्यसमा राख्नुपर्ने रहेछ। अब राय सल्लाह को राय यो विषय भनेर भयो र माग आफ्नो राय वा सल्लाह दिनुपर्छ। समयमा कुनै विषयमा थप अनुसन्धान गर्न वा थप प्रमाण सङ्कलन गर्न, कुनै प्रमाण बरामद गर्न वा कसैसँग केही कुरा बुझ्न आवश्यक छ भने वकिलले बमोजिम गराउन सम्बन्ध निर्देशन भन्ने दिएको निर्देशन पालना गर्नु पर्यो भने चाहिँ सरकारी वकिलले दिएको निर्देशन चाहिँ प्रहरीले पालना गर्नु पर्यो भन्दा इन केस अनुसन्धानको सन्दर्भमा महाधिवक्ताले आवश्यक निर्देशन दिन सक्ने भनेर चाहिँ के के कुरा सक्छ यसमा चाहिँ यो पनि एउटा सम्भावित प्रश्न हो। के के विषयमा चाहिँ निर्देशन दिन सक्छ भन्दा सरकारबाट मुद्दामा भई को बारेमा लिन सक्ने होइन। अब हेर्नुहोस् है, अपर्याप्त भएको छ होइन। ल हेर्नुहोस् है, नेपाल सरकार वादी कसुर भनेको नेपाल वादी भनेको चाहिँ सरकारले मुद्दा हाल्ने भनेको सरकारी वकिलले हुने विषय, व्यक्तिवादी हुने विषयहरूमा चाहिँ प्रहरी कहाँ जानु परेन होइन, मान्छे डाइरेक्ट कहाँ जान्छन्, कोर्टमा जान्छन् होइन। र त्यस्तो कसुरमा कुनै खास उपाय तरिका वा विधि अपनाउनु पर्नेमा त्यस्तो उपाय तरिका वा विधि नअपनाइएको रहेछ होइन, अथवा चाहिँ थप अनुसन्धान गर्नुपर्ने भन्ने लागेमा चाहिँ महाधिवक्ताले अनुसन्धान सम्बन्धमा अनुसन्धान अधिकारी वा निजको विभागीय प्रमुखलाई जुनसुकै समयमा निर्देशन दिन सक्नेछ। जस्तो मानव कुनै नयाँ खालको क्राइम भयो होइन भने त्यस्तो क्राइममा चाहिँ थप यो तरिकाले चाहिँ इन्भेस्टिगेसन गर्न सकिन्छ होइन, कुनै कुरा बुझ्नुपर्ने थियो यो चाहिँ बुझेको रहन्छ इन्भेस्टिगेसन अफिसरले भन्ने कुरा चाहिँ लाग्यो भने चाहिँ के गर्न सक्ने रहेछ, आवश्यक निर्देशन दिन सक्ने रहेछ र त्यस्तो निर्देशन चाहिँ पालना गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। अघि अब जारी दरखास्तको अभिलेख राख्नु पर्यो भन्ने हो होइन, यो चाहिँ राख्नु परिहाल्यो सिम्पली। ल हेर्नुहोस्, हिरासतमा राख्ने अनुमतिको लागि अदालत समक्ष निवेदन दिँदाखेरि चाहिँ समक्ष जारी दरखास्त दिएको सूचनाको एक प्रति अनुसन्धान अधिकारीले सरकारी वकिल मार्फत मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ भनेको छ। अब यो अभिलेख चाहिँ राख्नु पर्यो, यो खासै केही ठुलो कुरा छैन यो। अब नेपाल बाहिर भएको कसुरको अनुसन्धान भए गरेको कसुरको अनुसन्धान हेर्नुहोस् है। अब यो भनेको चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसमा चाहिँ यो एक्स्ट्रा जुरिस्डिक्सन भन्ने कुराहरू, यो भनेको के हो त भन्दा जस्तो विषयहरू चाहिँ दुईटा मुलुकको बिचमा चाहिँ सुपुर्दगी सन्धि छ होइन, कुनै विषयमा चाहिँ विदेशी मान्छेले चाहिँ नेपालको कानुन उल्लङ्घन गरेर कारवाही हुन सक्ने पनि हुनसक्छ, अथवा कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि नेपालीहरूले विदेशको कानुन उल्लङ्घन गरेर पनि इन्भेस्टिगेसन गर्नुपर्ने र थप कारवाही गर्नुपर्ने हुनसक्छ। दुईटा कुरा बुझ्नु भने होइन, एउटा भनेको चाहिँ विदेशीले चाहिँ कसुर गर्ने कन्सेप्ट के अरे कन्डिसन आयो, विदेशीले चाहिँ कसुर गर्ने कुन अनुसार, नेपालको कानुन अनुसार। अर्को भनेको चाहिँ नेपालीले कहाँ कसुर गर्ने, विदेशमा कसुर गर्ने होइन, विदेशमा कसुर गर्ने हो कि होइन, यस्तो यस्तो हुनसक्छ होइन। जस्तो विदेशीले कसुर गर्ने भने जस्तो अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा जस्तो नेपालको प्लेनहरू होइन, नेपालबाट चाहिँ गएका प्लेनहरूमा चाहिँ कसैले आक्रमण गर्यो अथवा त्यसमा चाहिँ भनौँ न कसुर गर्यो भने त्यो चाहिँ नेपालभित्रै भएको भनौँ न कसुर भन्ने हिसाबले पनि इन्भेस्टिगेसन गर्न सकिन्छ, त्यो खालको पनि कानुन छ होइन। मैले एउटा इक्जाम्पल भनेको। र कोही मान्छे विदेशी मान्छे चाहिँ यहाँ आएर कसुर गर्यो भने त्यस्तो खालमा पनि कतिपय अवस्थामा सुपुर्दगी छ भने चाहिँ सम्बन्धित मुलुकलाई नै फिर्ता गर्ने भन्ने हिसाबले चाहिँ भनौँ न कुटनीतिक हिसाबबाट चाहिँ कुराहरू भयो भने त्यो पनि हुन सक्ने होला भनेको यस्ता खालका विषयहरूमा है, यो कन्डिसन हो। अब यसमा चाहिँ नेपालको अदालतमा मुद्दा चल्ने कानुनी व्यवस्था भएमा हेर्नुहोस् है, नेपाल बाहिर भए गरेको कसुरको सम्बन्धमा नेपालको अदालतमा मुद्दा चल्ने कानुनी व्यवस्था भएमा यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि ध्याय बमोजिमको रित पुर्याइ भएको त्यस्तो कसुरको अनुसन्धान यसै रित बमोजिम यसै ऐन बमोजिम रितपूर्वक भएको मानिनेछ भनेर। हेर्नुहोस् है, सिम्पली नेपालको अदालतमा मुद्दा चल्नेछ अथवा नेपालको कानुन अनुसार चाहिँ भनौँ न कारवाही हुनेछ अथवा सजाय हुनेछ भने त्यस्तो खालको अवस्थामा चाहिँ कसरी इन्भेस्टिगेसन गर्ने त होइन। हाम्रो प्रहरी त संसारभरि फैलिएको छैन, हाम्रै मुलुकभित्र छ होइन। त्यो भएर कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। नेपालका अदालतमा मुद्दा चल्न सक्ने फौजदारी कसुरको अनुसन्धान एक अर्का मुलुकको अधिकार प्राप्त अनुसन्धान अधिकारीबाट हुन सक्ने गरी कुनै मुलुकसँग सन्धि भएको रहेछ भने त्यस्तो सन्धिको व्यवस्था बमोजिम भएको अनुसन्धान भनेको। जस्तो सिम्पली कहिलेकाहीँ चाहिँ यो परराष्ट्र सम्बन्धमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा मुलुक र अर्को मुलुकले चाहिँ के गरेका हुन्छन्, सन्धि अथवा सम्झौताहरू गरेका हुन्छन्। त्यो सन्धि सम्झौताहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो मानव एउटा केस गरौँ, जस्तो मानव नेपालीले होइन, एउटा इक्जाम्पल भनेको मैले इक्जाम्पल नेपालीले चाहिँ भनौँ न विदेश बेलामा होइन, भ्रमणमा गएको बेलामा चाहिँ कुनै मुलुकमा, ल मानौ दुबईमा होइन, नेपाली चाहिँ कहाँ गयो, दुबईमा गयो भनेपछि दुबईमा गएको बेलामा चाहिँ त्यहाँ चाहिँ अब भनौँ न कुनै अब ड्रग ट्राफिकिङको काम गर्यो होइन, अथवा कुनै काम गर्यो भनौँ न, अथवा चाहिँ विदेशीले नेपालको प्लेन भएको बेलामा चाहिँ कुनै गलत काम गर्यो भने त्यस्तो अवस्थामा चाहिँ के भयो त फौजदारी त्यस्तो अवस्थामा चाहिँ नेपाल र चाहिँ भनौँ न अरब इमिरेट्समा सम्झौता भएको रहेछ फर इक्जाम्पल होइन, त्यो सम्झौता रहेछ र त्यो के लेखेको रहेछ त भन्दाखेरि जस्तो दुबईको मान्छेले को अदालतमा चल्ने पनि यहाँ कसैले कसुर गर्यो भने अथवा यहाँको कोर्टमा मुद्दा चल्ने उता कसुर गर्यो भने पनि सबैभन्दा फर्स्टमा त त्यहाँ एकअर्का देशको पुलिस आउँदैन, तर त्यहीँको लोकल पुलिसले गरेको इन्भेस्टिगेसनलाई पनि अदालतमा चाहिँ प्रमाणको मान्ने होइन, अथवा चाहिँ रितपूर्वक भएको मान्ने एग्रिमेन्ट भनेको चाहिँ। तर त्यस्तो अवस्थाको सन्धि भएको रहेनछ भने कूटनीतिक माध्यम मार्फत कसुर भएको मुलुकको अनुमति प्राप्त गरी त्यस्तो मुलुकको अधिकार प्राप्त अधिकारीको सहयोगमा नेपाल सरकारले तोकेको अनुसन्धान अधिकारीले गरेको अनुसन्धान भनेको रहन्छ भने चाहिँ अब डिप्लोमेटिक माध्यमबाट भनेको जस्तो गभर्मेन्ट टु गभर्मेन्ट कुरा गरेर हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ यहाँको हाम्रो प्रहरी चाहिँ त्यहाँ गएर के गर्न सक्छ, चाहिँ प्रहरी गर्नु के अरे अनुसन्धान गर्ने हुनसक्छ, अथवा त्यहीँको कोही मान्छेलाई चाहिँ के गर्न सक्छ, अन्य मान्छेलाई चाहिँ अनुसन्धान अधिकारी तोक्न सक्छ, अथवा एम्बेसीको मान्छेलाई नै अनुसन्धान अधिकारी तोक्ने हो कि अथवा उतापट्टिको गभर्मेन्ट मान्छेलाई गरेकोलाई मान भन्छ है। र अर्को भनेको चाहिँ अनुसन्धान हुन सक्ने अवस्था रहेनछ माथि क र ख बमोजिम भने जुन मुलुकमा कसुर भएको हो सोही मुलुकको अधिकार प्राप्त अनुसन्धान अधिकारीले गरेको अनुसन्धानलाई पनि के गर्नु पर्यो, हामीले मान्नु पर्यो भन्ने कुरा हो है। ओके, तर यो अनुसार पनि सम्भव नभएको अवस्थामा चाहिँ जुन इलाकामा अभियुक्त फेला परेको छ सोही इलाकामा वा अभियुक्त फेला नपरेकोमा निजको स्थायी बसोबास भएको इलाकाको अधिकार प्राप्त अनुसार अधिकारीले चाहिँ गरेको अनुसन्धानलाई पनि मान्ने खालको अवस्था छैन भने पनि है। ल, अर्को भनेको चाहिँ अनुसन्धान प्रतिवेदन त्यसको सम्बन्धित नेपाली भाषा अनुवाद गरी अदालतमा पेस गर्नुपर्नेछ भनेको ट्रान्सलेट गर्नु पर्यो। जस्तो अब इन्डियामा गरेको रहेछ, इन्डियामा चाहिँ गर्दाखेरि रिपोर्टहरू चाहिँ सबै हिन्दीमा रहेछ अथवा इङ्ग्लिसमा रहेछ भने त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर चाहिँ अदालतमा पेस गर्नुपर्ने भनेको, किन भन्दा नेपालको सरकारी भाषा के हो, नेपाली हो होइन। यो विषयले बुझ्नु पर्यो। अब अर्को भनेको चाहिँ यसरी भएको कुनै व्यक्ति उप मुद्दा दायर गर्नुपर्ने देखामा सम्बन्धित सरकारी वकिलले यसै परिच्छेद बमोजिम अभियोग पत्र तयार गरी अदालतमा मुद्दा दायर गर्न सक्ने रहेछ। ओके, यो विषयमा भइहाल्यो। र अर्को भनेकोलाई हेर्नुहोस् है, अनुसन्धान अधिकारीले के गर्न सक्छ भन्दाखेरि यो अहिले रिसेन्टली चाहिँ संशोधन भएर आएको विषय छ सम्पत्ति शुद्धिकरण भन्ने विषय। अब अहिले तपाईँहरूलाई थाहा पनि छ होला, नेपाल सम्पत्ति शुद्धिकरणको चाहिँ ग्रे लिस्टमा परेको छ होइन, ग्रे लिस्टमा परेको छ, ग्रे लिस्टेड हो होइन। किन भन्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण भनेर थाहा छ नि होइन, भनेको कुनै गलत तरिकाबाट कमाएको पैसा, जस्तो अब हुनसक्छ कसैले ठगी गरेर कमाएको हुनसक्छ होइन, अपहरण गरेर चाहिँ फिरौती लिएको हुनसक्छ, हत्या लगायतका चाहिँ अपराधबाट हुनसक्छ, भ्रष्टाचारबाट हुनसक्छ होइन, अथवा चाहिँ लागु औषध दुर्व्यसनीबाट के अरे ओसार पसारबाट हुनसक्छ, मानव बेचबिखनबाट हुनसक्छ। त्यस्ता खालका चाहिँ गलत कामहरूबाट कमाएको पैसा चाहिँ के गर्ने छ, विभिन्न माध्यम प्रक्रिया अप्नाएर चाहिँ तरिकाबाट कमाएको हो भन्ने चाहिँ जसरी चाहिँ प्रेजेन्ट गर्ने जुन तरिका हुन्छ त्यो खालको तरिकालाई चाहिँ हामी के भन्छौँ, सम्पत्ति शुद्धिकरण भन्छौँ। त्यो सम्पत्ति शुद्धिकरण सेकेन्ड लेयरको अपराध हो भन्ने गरिन्छ। भनेको गलत काम गरेर चाहिँ पैसा कमायो, त्यो गलत काम गरेर कमाएको पैसालाई चाहिँ होइन कालो धनलाई सेतो बनाउने भन्छ नि, त्यो चाहिँ के हो, सम्पत्ति शुद्धिकरण हो। र त्यस्तो सम्पत्ति सम्बन्धी कसुरमा पनि कारवाही हुन सक्छ। अनुसन्धान अधिकारीले अनुचित लेनदेन सम्बन्धी कसुरमा अनुसन्धान गर्दा साहुले अस्वाभाविक रूपमा ठुलो रकम घरसारमा ऋण दिएको देखिएमा, अस्वाभाविक रूपमा ठुलो रकम घरसारमा ऋण दिएको देखिएमा प्रचलित कानुन बमोजिम सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरी कारवाही चलाइ।
यो कुरा भनेको चाहिँ जस्तो अब भनेको चाहिँ सब छ होइन, जो चाहिँ भने त्यस्तो अवस्थामा हो सो कुरा खुलाएर तथा कसुर नभएको दिएको भएको भए पनि त्यस्तो कसुर गर्ने व्यक्ति यही हो भन्ने यकिन हुन नसकेको अवस्थामा कुनै व्यक्ति मुद्दा चलाउन पर्याप्त प्रमाण नपुग्ने देखिएकोमा सोही बेहोरा खुलाई मिसिलको कागजको सकल तथा नक्कल प्रति र दशी प्रमाण सहित अनुसन्धान प्रतिवेदन कसलाई भन्दा सरकारी वकिल कार्यालयलाई पठाउनु पर्नेछ। भनेको इफ कुनै कसुर भएको छ होइन, यही छ भने चाहिँ।
सुमन सर नमस्ते।